श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सीतारामाभ्यं नमः। श्री उमामहेश्वराभ्यं नमः। श्री राम राम रघुनन्दन राम रामं, श्री राम राम रणकर्कश राम राम, श्री राम राम भजनियाग्रज राम राम, श्री राम राम भवसागर राम राम, सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपां करुणाकरन्तम्। परमात्मा मङ्गल्यमय रसामृत रसास्वादन गर्दै जगदम्बा जगज्जननी आद्याशक्ति स्वरूपिणी महादेवी बडो खुसी हुनुभएको छ। शरणागत वत्सल महादेवका समीक्षामा जिज्ञासा गर्नुहुन्छ, भगवान प्रभुका दिव्यमय अमृत आस्वादन गरेर, लीलामृतहरू आस्वादन गरेर को अगाउन सक्छ र? अरू दिव्याति दिव्य मधुराति मधुर प्रभुका अमृत श्रवण गर्ने मनसुबा भइरहेको छ। कृपा गरेर परमात्मन भगवान परमात्मा कमल नयन प्रभु साक्षात अव्यय निराकार निर्विकल्प चिदानन्दमय परमात्मा हुनुहुन्छ। तर लीला बिहारी परमात्मा यस समयमा मानुजको रूप धारण गरेर साधारण प्राणीहरूको जस्तै दुःख देखाइरहनु भएको छ। यो परमात्माको विशेष कारणले अथवा जनहरूलाई शिक्षा दिनका हेतुले परमात्माले यस्तो लीला गरिबक्सेको हो। वास्तवमा त त्यो परमात्मालाई भगवान न सुख छ न दुःख छ, न राम्रो छ न नराम्रो छ, न उसले कसैलाई चिन्दछ न कसैसँग ऊ सम्बन्धितै छ। ऊ त वास्तवमा खम ब्रह्म हो, निराकार निर्विशेष निरञ्जन अप्रमेय आनन्द स्वरूप नारायण परमात्मा सच्चिदानन्द आनन्द घन प्रभु राम हुनुहुन्छ। त्यस्ता परमात्माका यी अनुकरणीय वन्दनीय लीलाहरू सांसारिक जीवहरूका लागि सहज श्रवण गरेर मोक्ष प्रदान गर्ने हेतुले प्रभुले यी लीलाहरू गरिबक्सेर धर्मको स्थापना गरिबक्सेको छ। र म भगवान हुँ भनेर भगवानत्व जनहरूका लागि परमात्माले प्रदान गर्नुभएको छ। त्यस्ता परमात्मा रघुकुल तिलक दशरथात्मजः कौशल्यानन्दन प्रभु रामलाई म बारम्बार वन्दन गर्दछु भनेर प्रभुका चरण कमलको वन्दन गर्नुभयो। भगवान मलाई प्रभुका अमृतहरू नछुटाइकन श्रवण गराइबक्सियोस्, किनभने जन्म लाभ पर पुंसान मन्ते नारायण स्मृति। जन्मको परम लाभ भनेको भगवानको दिव्यमय अमृत श्रवण गर्नमा, सेवा गर्नमा, परमात्माका लागि अनुकरणीय कार्यहरू गर्नमा मन लाग्दछ भने त्यो सर्वदा कार्य बन्दछ, कार्य नै हुँदछ। यसैले मलाई भगवान प्रभुका यी दिव्यमय अमृत श्रवण गराइबक्सियोस्। महादेव शशिशेखर प्रभुले आज्ञा भयो, हे महादेवी, हनुमन्तलाल सम्पूर्ण बाँदर सेनाहरूका साथमा आएर प्रभुका चरण कमलको वन्दन गरे। यस्तै गरेर सुग्रीव आफ्ना राजालाई दण्डवत प्रणाम गरे। हनुमानले सम्पूर्ण समाचार प्रभु रघुकुल तिलक प्रभु रामलाई श्रवण गराउनुभयो र भगवानले बक्सेको औँठी वैदेहीका साथमा पुर्याएको प्रसङ्ग पनि बताउनुभयो र अतिशय शक्तिले भरिएको सामर्थ्यवान जनहरू रहेको स्वर्णमयी लङ्का, सारा ध्वजा पताका आदि र अनेक कलाकारी दिव्यताहरूले वैकुण्ठ झैँ सिँगारिएको त्यो लङ्कापुरीलाई हनुमन्तलालले तहस नहस पारेर पाल्नुभएको समाचार सबै राक्षसहरूले सुरक्षित गरेर राखेको पुष्पवाटिका वनलाई उजाड पारेको प्रसङ्ग एवं जनक नन्दिनी वैदेही सीता माताका साथमा साष्टाङ्ग दण्डवत गरेर उहाँले बक्सेको सन्देश प्रभुका चरणमा सबै वाचन गरेर सुनाउनु भयो। जस्ताको तस्तै श्रवण गराउनु भयो। बडो खुसी हुनुभयो। प्रभु रामले आज्ञा हुन्छ, हे हनुमान, म सर्वस्व प्रकारको आनन्द सुख समृद्धि जति म कहाँ छ त्यति नै तपाईलाई पनि दिन्छु। तिमी मेरा प्रिय भक्त भयौ। मनोजवम मारुततुल्य वेगम जितेन्द्रियम बुद्धिमतां वरिष्ठम वातात्मजं वानरयूथ मुख्यम श्रीराम भक्तम शरणं प्रपद्ये। हे मारुति नन्दन हनुमान, जति जनहरू सर्वदा हनुमानको कीर्ति गर्दछन् भने त्यो मेरो सेवा नै हुने गर्दछ। फुल नैवेद्य आदि अर्पण गरेर जय हनुमान भन्दछन् भने त्यो प्रसादी मलाई नै प्राप्त हुन्छ, मेरै सेवा हुने गर्दछ। भक्तको सेवा भगवानकै सेवा हुन्छ। त्यसो हुनाले सर्वदा म जत्तिकै शक्तिले सम्पन्न भएर तपाईँको यश रहोस्। रोगी, सम्पत्ति नभएका, निर्धन, जन नभएका, सन्तान प्राप्त नभएका, दुःख डाकुहरूले दुःख दिइरहेका त्यस्ता जनहरूका लागि, डाकुहरूले दुःख दिइरहेका त्यस्ता जनहरूका लागि बारम्बार हनुमानको पाठ गर्दछन् भने ती सब निरोगी हुन्छन्, धनवान हुन्छन्, ऐश्वर्यवान हुन्छन्, सन्तानवान हुन्छन्, सुखवान हुन्छन्। प्रभुले आशीर्वचन दिनुभयो। कसले सक्छ 100 योजनकोमा विस्तार गरिएको समुद्रलाई नाघेर राक्षसको राज्यमा गएर आज वफादार काम गर्नुभएको छ। जय हो हनुमन्त लाल भनेर प्रभुले आँखाभरि आँसु पारेर वैदेहीलाई सम्झना गर्दै हनुमानलाई आफ्नो छातीमा लगाइबक्स्यो। माया गर्नुभयो प्रभुले। सबै खुसी भए। सुग्रीव असाध्यै खुसी हुनुभयो र उहाँले भन्नुहुन्छ, भगवानको सेवा गरेर हाम्रो नाक यति ठुलो पारिदेऊ बाँदर सेनाहरूको। अब हामी बाँदर रहेनौँ, हनुमानका यो कार्यले गर्दा हामी भगवानका प्रिय भक्त पनि भयौँ। आज प्रभुसँग मितेरी साइनो लगाएर बालीलाई प्रभुले वध गरेर सम्पदा हामीलाई प्रदान गर्नुभयो। किष्किन्धापुरीको सारा सम्पत्ति प्रदान गराउनुभयो। आज त्यो परमात्मा प्रवर्षणमा राज गरिबक्सेको यो दिव्यमय स्थानमा हामीलाई यो शुभ सन्देश तपाईहरूले लिएर आउनुभयो। धन्यवाद छ। सर्वदा विजय होस्। यो विजयको अमृत जो जनले गाउँदछ, स्मरण गर्दछ भने हे महादेवी महापातक नाशनम, महापातकबाट त्यो नष्ट हुने गर्दछ। महापातक अनेक प्रकारका दोष वृत्तिहरू लागेका छन् भने, चन्द्रायण आदि गर्नुपर्ने दोष वृत्तिहरू भरिएका छन् भने जय हनुमान जय श्री राम भनेर नाम उच्चारण गर्नका साथमा त्यो सारा लागेको काउसो डढेर भस्मीभूत हुनेछ भनेर आज्ञा भयो। यसैले हामीले अनेक प्रकारका विघ्नहरू आए भने सर्वदा हनुमानको पाठ गर्नुपर्छ, हनुमान बाणको पाठ गर्नुपर्दछ, हनुमान अष्टकम पाठ गर्नुपर्दछ, हनुमान चालिसा पाठ गर्नुपर्दछ। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरणहु रघुवर विमल जसु जो दायको फलचारी। बुद्धिहीन तनु जानिके सुमिरहु पवन कुमार, बल बुद्धि विद्या देऊ मोहि हरहु कलेश विकार। सियापति रामचंद्र की जय, पवन सुत वीर हनुमान की जय। यसरी गान गर्नुपर्दछ। भगवान सुग्रीवले अब प्रस्थान गर्नका लागि भगवानलाई निवेदन गर्नुभयो। समय अनुकूल भएको छ, प्रभु सवारी भयो। सेतुबन्धमा प्रभु रघुकुल तिलक प्रभु राम सहज सुखराशि त्यो परमात्मा सवारी भयो। सम्पूर्ण बाँदर सेनाहरू उपस्थित भए। अङ्गद, नल, नील, जाम्बवान, सुग्रीव सबै उपस्थित हुनुभयो। राजाका साथमा मन्त्रीमण्डलहरू सब उपस्थित भए। राम र लक्ष्मण पाल्नुभयो। भगवान प्रभु रामले यहाँ पुगेपछि शुभ कार्यको प्रारम्भ गर्नका लागि सूर्यलाई उपासना गर्नुभयो, सूर्यलाई जल चढाउनुभयो। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। वास्तवमा त अखण्ड कोटि सूर्यको सृष्टि गर्नेवाला सूर्यवंश शिरोमणि प्रभु रामै हुनुहुन्छ। आफ्नो प्रार्थना आफै गर्दै विवक्षित छ। आफ्नो आफैले सृष्टि गरिएको त्यो अगाध जल राशिद्वारा आफैले अर्घ दिँदै हुनुहुन्छ। यही हो महानता। म भगवान हुँ भन्ने घमण्डत्व छैन। सर्वदा ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, सर्व आनन्द प्रदान गर्नेवाला भगवान नारायण सर्वम प्रभु रामले स्तुति वन्दन गर्नुभयो, पुष्प निवेदन गर्नुभएको छ। यसै समयमा शुभ कार्य प्रारम्भका लागि भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भगवान रघुकुल तिलक प्रभु राम स्फटिक मणि जस्तै कञ्चन हुनुहुन्छ। महादेवी लक्ष्मण साथैमा रक्षा गरिरहनु भएको छ। सुग्रीव, नल, नील, जाम्बवान, अङ्गदादि बादर सेनाहरू साथ परिवेष्टित भएको हुनुहुन्छ र सबै देवहरूले परमात्माका लागि दर्शन गरिरहेका छन्। समय अनुकूल भइरहेको छ। प्रभुले आफ्ना गुरुदेव महादेवको आराधना गर्नुभयो। हे महादेव, अब आफ्ना कुलदेव, ग्रामदेव, वास्तुदेव, इष्टदेव, सबै देवहरू, पितृदेवहरूको स्मरण गरिबक्सेको छ र भगवान शिवको आराधना गरेर बालुवाको शिवलिङ्ग बनाउन थाल्नुभयो। ओहो, हनुमन्तलाल प्रभुलाई आज्ञा भयो, हे हनुमान, तिमी धेरै बलशाली छौ, गएर महादेवबाट कैलाश पर्वतमा पुगिकन शिवलिङ्ग मागेर लिएर आऊ भनेर आज्ञा भयो। रावण आदिले भन्दछ, मैले के बिगारेको छु र, म पनि गएर त्यो शिवलिङ्ग लिएर आउन सक्दछु। राक्षस भए पनि शिवभक्ति असाध्यै हो। यसरी भगवानसँग आज्ञा हुन्छ, ठिकै छ, जसले ल्याउँदछ छिटो मुहूर्तमा ल्याइ पुर्याउँछ त्यही स्थापना गराउँदछु भनेर आज्ञा भयो। भगवानले कोही भक्तलाई राम्रो वा नराम्रो भनी बक्सिन्न, यही भगवानको भगवानत्व हो। योगी सन्त महामुनिन्द्रजनहरूलाई कसैलाई निकृष्ट, कसैलाई राम्रो, कसैलाई नराम्रो, कोही सुन्दर असुन्दर भनी बक्सिन्न, सबैका लागि जय श्री राधे भन्नुहुन्छ। त्यसैको नाम महान आत्मा भएको हुनाले महात्मा भएको। संसारको विषैलो विषबाट जोगिएर हरिभजन गरेको हुनाले जोगी भनिएको। अनन्त कोटि सम्पदा छ, तर संसारबाट अलिकति तैरिन जानेर जगतमै रहे पनि, वानप्रस्थ सन्यास जहाँ रहे तापनि त्यो जोगी नै हुन्छ। जोगी भन्ने अर्थले जोगिनु हो। महान आत्मा भएका योगेश्वरहरू नै महात्मा हुन्। कृपा गरेर हे महादेवी, भगवान परमात्माले आज्ञा भयो, मुहूर्त भयो, कसैले शिवलिङ्ग लिएर आइपुगेनन्। बालुवाको शिवलिङ्ग बनाएर रामेश्वर, स्वामी रामेश्वरम भनेर रामेश्वर भगवान शिव रामेश्वर नामले स्थापित गर्नुभयो। भगवान श्री रामचन्द्रदेव प्रभुले सबै बाँदरगणहरू सुग्रीवले स्तुति गर्नुभयो, पुष्पादिले निवेदन गर्नुभयो। भगवानले अनन्य प्रकारका पूजा गरेर त्यो महादेवको पूजा गरिबक्स्यो। त्यो स्वर्णमयी प्रभुले पूजा गरिएको ज्योतिर्लिङ्ग बालुवाको भनेर के गर्ने, प्रभुले छुनका साथमा त्यो स्फटिक मणिको भएको छ, पारसमणि भएको छ। प्रभुको छोएपछि चिन्तामणि जयति सोमगिरिर गुरुर्मे भनेको छ नि। भगवानको नाम जसले उच्चारण गरेर त्यो नामद्वारा नै नामीलाई उद्घोष गराउँदछ भने त्यो चिन्तामणि रूप हुन्छ। भगवानले त्यो बालुवालाई भगवान शिवको नाम दिनुभयो, त्यो चिन्तामणि भयो। चिन्तामणि रूप दिव्यमय स्फटिक मणिको दर्शन आज पनि हामी गर्ने गर्दछौँ। रामेश्वरममा स्फटिक मणि दर्शनम भनेर प्रभात कालमा 3 बजेबाट 5 बजेसम्मको समय प्रभु रामले स्थापित गरिबक्सेको ज्योतिर्मय आनन्दमय स्फटिक मणि दर्शन हुने गर्दछ। यसपछि भगवानका ज्योतिर्लिङ्गको महाअभिषेक एवं पूजादि सर्वदा भइरहेको हुन्छ। यसैलाई हामी चार धाम यात्रामा रामेश्वर दर्शनम भनेर चाहिँ सर्वदा प्रभुको दर्शनका लागि प्रस्थान गर्दछौँ। भगवान रामले स्थापना गर्नुभयो, हनुमन्तलाल प्रभुले लिएर आएको जुन दिव्यमय शिवलिङ्ग थियो, ज्योतिर्लिङ्ग थियो शिवले बक्सेको, गिरी गोवर्धनमा वृन्दावनका मधुपुरीका दिव्यमय स्थानमा आइपुग्दाखेरि जति पुरा यो स्थानमा आइपुग्दाखेरि उज्यालो भएको देखिन्छ। उज्यालोमा गर्नु नहुने कार्य माङ्गल्यमय समयमा गर्नुपर्ने कार्य थियो, हनुमानले यहीँ स्थापना गर्नुभयो, यहीँ राख्नुभयो। त्यसो हुनाले त्यहीँ त्यो आज गिरिराज पर्वत साक्षात् भगवान महादेवले बक्सेको शिवको ज्योतिर्लिङ्ग भनेर गिरी गोवर्धन नामले आज हामी पूजा गर्दछौँ। गिरी भनेको भगवान शिव हो, गोवर्धन भनेको भाग्यको वर्धन गर्नेवाला भगवान महादेवको दिव्यमय साक्षात्कारमा नारायण रूप भगवान श्री हरिले यसलाई आनन्दत्व प्रदान गराउनुहुन्छ। भगवान गोविन्द हर र हरिको स्वरूपमा गिरी गोवर्धनको पूजा हुन्छ। गोवर्धन भगवान की जय।
म पनि के कमी महादेव, मलाई पनि दिनुहोस्, म पनि शिवलिङ्ग लिएर रामले जहाँ स्थापना गर्नुहुन्छ त्यहाँ लिएर जान्छु भनेर रावणले माग्दछ। प्रभुले पनि ठिक छ दिइबक्स्यो। चन्द्रभागा सूर्य कोणार्कभन्दा अगाडि चन्द्रभागामा पुगिसकेपछि असाध्यै शौच आएको छ। शौच भनेको पिसाब आएको छ। उहाँले त्यो शिवलिङ्ग राखेर शौचमा जानुभयो। यति धेरै शौच भयो उहाँलाई, यति धेरै शौच भयो, एउटा समुद्र भइसक्यो तैपनि अरू पिसाब आइरहेको छ। यो शौच कार्य नसकिएको अवस्थामा भगवानलाई छुन पाइँदैन, शुद्ध नभएर आचमन नगरिकन प्रभुका मङ्गल्यमय कार्य गर्न वर्जित छ। अनि समय समाप्त भयो। त्यो शिवलिङ्ग आज पनि त्यहाँ दर्शन भइरहेको छ। चन्द्रभागामा चन्द्रमौलेश्वर भगवान शिवको दर्शन उडिसामा हामी गर्दछौँ। भगवानको यो मङ्गल्यमय प्रभुले स्थापना गर्नुभयो र विधिपूर्वक पूजा भयो। सबैलाई अब मङ्गल्यमय समय भएको छ। समुद्र सेतुबन्ध रामेश्वरममा पुल बान्ने यस्तो प्रकारको प्रभुको विचार हुन लाग्यो। यता लङ्कामा भने अनन्य प्रकारका विघ्नहरू आउन लागिरहेका छन्। लङ्कापुरीमा हे महादेवी, आफ्नै घरमा ठुलो युद्ध हुन लाग्यो। रावणले विभीषणलाई घरबाट निकालिदिए। उनले सम्झाए, हेर, एउटा रामको भक्तले एउटा त्यो पनि हतियारहरू केही बोकेको छैन, बाँदरले आज लङ्का हल्लाइदियो, हाम्रो सारा सेनाहरू सखा पारिदियो, पुष्पवाटिका वन तहस नहस गरिथियो। हे दशानन, हजुरले बोधन गरिबक्स्यो, अगाध बल भएका, अगाध शक्ति भएका भगवान साक्षात परब्रह्म परमात्मा नारायणका स्वरूपलाई बल दिइरहेका भगवानकै लागि आफ्नो सम्पूर्ण समय शरणागति गरेर सेवा गर्न पाएर फुर्किएका ती हनुमानहरू एकभन्दा एक बलशाली छन्। सौ हजारवटा हात्तीको बल एउटा बाँदर सेनामा छ। सबैमा प्रति जोड्दा कति हुन्छ होला? यो लङ्का केही पनि बाँकी रहँदैन। हामी लड्नतिर नलागौँ, हामी लड्नतिर नलागौँ, युद्ध गर्नतिर नलागौँ, भगवानको शरणागति भएर अब त्यो राम परमात्मा मैले देखिरहेको छु। हे दशानन, यो समुद्रका ऊ पार प्रभु सवारी भइसकिबक्सेको छ। भगवान आशुतोष त्रिपुरारी प्रभुलाई आवाहन गरेर पूजा अनुष्ठान भइसकेको छ। मादर सेनाहरू सबै कहिले प्रभुको काज गर्न पाइएला, लङ्कामा आएर सबैका दारी उखेल्न पाइएला र यो राक्षस चोरको भाँति वैदेही जनक नन्दिनी सीता अग्निलाई आगोलाई काँधमा बोकेर जाने पापाखण्डी दुराचारीलाई कसरी अन्त्य गर्न सकिएला भनेर सब भगवानका सेनाहरू जुर्मुराइरहेका छन्। प्रभु क्रोधले आतुर हुनुभएको छ, कहिले लङ्का प्रवेश गर्ने भन्ने परमात्माको विचारमा भइरहेको छ। किन भने सज्जनहरू, परमात्मालाई दुराचारी जीव राम्रो लाग्दैन। आफैले गरेको सृष्टि, आफैद्वारा सञ्चालन भएको जीवले त्यो परमात्माको विरोधी कार्यहरू गर्दछ भने त्यसमा परमात्माको माफी हुँदैन। परमात्माले त्यस्ता जीवहरूलाई माफी दिनुहुन्न। किन भन्दाखेरिमा सत्यम ब्रुयात प्रियम ब्रुयात, सत्य परमात्माका कार्यहरू सत्य हुन्छन्, परमात्मा सत्य बोलिबक्सिन्छ र सत्य नै कार्य परमात्माका लीलाहरू हुन्छन्। यसैले सत्यात्मकम त्वं शरणं प्रपन्ना, सत्यै सत्यले भरिएका भगवान नारायण परमात्माको शरणमा जाउँ, हामीलाई विघ्न आउन सक्छ भनेर सम्झाउनु भयो। तर उल्टो दशा आएको बेलामा बलले उन्मत्त भएका दशाननले भन्नुहुन्छ, सम्पूर्ण शक्ति हामीसँग छ, यमराजहरूको शक्ति हामीसँग छ, कालदण्ड हामीसँग छ, सारा देवताहरू हामीले हराएको काम हाम्रा सेवक भएर बसेका छन्। ब्रह्मादि गणहरू हाम्रो मैले भनेपछि बल्ल सृष्टि गर्दछन्। को भगवान छ?
कातर भएर बाटोमा एउटी लक्ष्मी हराई भनेर, एउटी गृहवधु आफूबाट छुटी भनेर डाको छोडेर जङ्गल जङ्गल भौतारिरहने वनवासी जोगीले कुनै पनि त्यस्ता सफल कार्यहरू गर्न सक्दैन। म लङ्केश हुँ, लङ्का नरेश हुँ, दशानन हुँ, मसँग अनन्य प्रकारका सारा सिद्धिहरू छन्, सारा सम्पदाहरू छ, त्यसो हुनाले यसलाई कसैले पनि असर गर्न सक्दैन। तिमीले यस्तो कुबुद्धि मलाई दिइरहेका छौ, तिमीलाई घरबाट निकालिदिन्छु भनेर विभीषणलाई घरबाट निकालिदिनु भयो। विभीषण महादेवी बडो खुसी हुनुभयो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। अब सारा काम काजहरूबाट छोडेर घरबाट कसैले निकालिदियो भने फाइदा के हुन्छ भन्दा भगवानको भजन गर्न पाइन्छ, अरू थुप्रै कार्यहरू सफलतापूर्वक गर्न पाइन्छ। अब प्रभुको शरणागति हुन जानु पर्यो भनेर अनन्य प्रकारद्वारा सारा दरबारबाट निकालिएका हृदयमा आनन्द रूप भगवान परमात्मा सीतारामको मन्दिरलाई स्थापना गराउनुभएका विभीषण प्रभुका नाम उच्चारण गर्दै जहाँ प्रभु राज गरिबक्सेको छ त्यो दिव्यमय स्थानमा सवारी भइबक्स्यो, पाल्नुभयो। र भगवान विभीषण आएको देखेर लक्ष्मणले एवं बाँदर गणहरूले यो रूप धारण गरेर हामीलाई तहस नहस पारेर आएको रावणको अनुचर हुनुपर्छ, दुष्टको अनुचर हुनुपर्छ, यसलाई मार्नु पर्यो भनेर सबैले एकदम प्रकारको बल प्रयोग गर्न लागे। भगवान रामले आज्ञा भयो, धनुषकोटीमा साक्षात भगवान परब्रह्म परमात्मा विभीषणलाई भेट्न सवारी भइबक्स्यो। प्रभु रामसँग भेट भयो धनुषकोटी। हामी सर्वदा धनुषकोटी हर हर धनुषकोटी हर हर धनुषकोटी हर हर भनेर हामी कोटी तीर्थहरू त्यहाँ सम्मिलित भएका छन्। त्यो धनुषकोटीमा गएर स्नान गर्नुपर्दछ। यो जीवन पाएपछि धनुषकोटीमा गएर जय श्री राम, जय हनुमान, जय शम्भो, हर हर महादेव भनेर स्नान गर्नुपर्छ। त्यहाँको बालुवाहरूमा परिभ्रमण गर्नुपर्दछ। हात जोडेर चारैतिर प्रभु रामको दर्शन गर्नुपर्दछ। यो दिव्यमय स्थान छ। भगवानले एकदम प्रकारद्वारा सम्झाउनु भयो, यो हाम्रा भक्त हुने, यिनका कुरा सुनौ, यिनले के खबर लिएर आए, रुँदैछन्, आँखाभरि आँसु पारेका छन्, केही चिजहरू पनि बोकेको छैन, यी हाम्रा सखा हुन् जो हाम्रा शरणागतिमा आए। हे सुग्रीव, हे बादर सेनाहरू हो र हे लक्ष्मण, यी जति हाम्रा शरणमा आउँदछन् उनीहरूलाई हामीले कुनै अप्ठ्यारो असजिलो गराउनु हुँदैन भनेर प्रभुले आज्ञा भयो। शरणागत वत्सल प्रभुले विभीषणलाई अङ्कमाल गर्नुभयो र मेरो भक्त भनेर नेत्रबाट जल झारेर स्नान गराउनु भयो। त्यो आनन्दको डुबुल्कीमा सारा दुःख विस्मृति गरेर विभीषण प्रभुका चरणको वन्दन गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, गौरी शंकर भगवान की जय, हर हर महादेव।